विद्यार्थीलाई शिक्षा सँगसँगै अन्य बुनियादी कुराहरू पनि सिकाउँदै जानु वास्तवमा शिक्षाको परिभाषा हो। यसर्थ आज यहाँ विशेष गरेर तेस्रो सत्रका विद्यार्थीहरूलाई लिएर उनीहरूलाई नयाँ कुरो सूक्ष्म व्याख्यान कसरी गर्नुपर्ने भन्ने बारे गराउन गइरहेका देखिन्छ। यी हुन् गोरुबथान सरकारी महाविद्यालयका तेस्रो सत्रका विद्यार्थीहरू। यी विद्यार्थीहरूले आज यहाँ सूक्ष्म व्याख्यान तथा माइक्रो टिचिङ गर्न गइरहेका छन्। यसबारे अगावै सूचना र विषयहरू दिएको हुनाले आज उनीहरूले सबैलाई माइक्रो टिचिङ गरेर अर्थात् सूक्ष्म व्याख्यान गरेर अर्थात् पढाएर भनौँ न अब सबैलाई सुनाउनेछन् अथवा देखाउनेछन्। सुनौँ है त सूक्ष्म व्याख्यानको कथा।
सबैलाई good morning.
Good morning, sir.
शुभ बिहानी। आज हामी तेस्रो सत्रका विद्यार्थीहरू भेला भएको किन भन्दाखेरि चाहिँ शिक्षा नीति अनुरूप विद्यार्थीहरूलाई विभिन्न कार्यशालाहरू गराउनु पर्ने हेतुले आज चाहिँ परियोजना पत्रको पनि एउटा अर्कै रूप हामीले यस वर्ष नयाँ सूक्ष्म व्याख्यान, जसलाई अङ्ग्रेजीमा माइक्रो टिचिङ भन्छ, त्यो गर्न गइरहेको छौँ। यो चाहिँ किन गर्नुपर्छ भन्दाखेरि यो माइक्रो टिचिङ अथवा सूक्ष्म व्याख्यान गर्ने यसलाई कसरी गर्नुपर्छ है, यसको गराउने विधि के हो, यो कसरी गरिन्छ भन्ने बारे तिमीहरूले यदि सिकिरहेको छौ भने चाहिँ पछि गएर भविष्यमा काम लाग्छ भन्ने हेतुले नै मैले यो गराउन चाहेको हो। यसको चाहिँ के गरिन्छ भन्दाखेरि अब तिमीहरू सबैलाई आफ्नो निर्दिष्ट विषयहरू पहिलाबाट हामीले दिइसकेको छौँ विभागले, त्यसले गर्दाखेरि आफ्नो विषयमा आएर यहाँ केवल 5 मिनट बोल्नुपर्छ है। 5 मिनट अब चाहिँ 5 मिनटभन्दा अब कति बोल्नु सक्छौ तिम्रो इच्छा हो। अब जस्तो अब पाठशाला विद्यालयमा हेर्दाखेरि चाहिँ कुनै पनि शिक्षक शिक्षिकाले आएपछि विद्यार्थीहरूलाई 45 मिनटको एउटा कक्षा लिन्छ। महाविद्यालय स्तरमा, विश्वविद्यालय स्तरमा चाहिँ 1 घन्टाको कक्षा लिने प्रावधान छ। हामीले तिमीहरूलाई 1 घन्टाको क्लास गराउँछौँ नि त। अब यहाँ चाहिँ तिमीहरू त अब यो सिकेको हो नि त, सिक्ने गर्दाखेरि अब त्यति लामो त बोल्नु सक्दैन होला। आफ्नो विषयबारे छोटो रूपमा जसरी शिक्षक शिक्षिका आएर यसरी चक डस्टर चलाउँदै विद्यार्थीहरूलाई पढाउँछ, त्यसरी नै तिमीहरूले नि यहाँ आएर आफ्नो विषयबारे हामीलाई पढाउनुपर्छ। आज त्यही पढाएको आधारमा कसले राम्रो अब शिक्षण गर्नु सक्यो है, पढाउनु सक्यो, त्यसको आधारमा नै हजुरहरूको अङ्क पनि तोकिनेछ है, अङ्क पनि जोडिनेछ। ल, सबैलाई सबैको राम्रो होस् है भन्दै शुभकामना दिँदै आजलाई हामी यो माइक्रो टिचिङ सूक्ष्म व्याख्यान सुरु गर्न गइरहेका छौँ।
बिहानी सबैमा मेरो आज व्याख्यानको विषय छ नेपाली नाटकको प्राथमिक काल। नेपाली नाटकको प्राथमिक कालको सुरुवात विक्रम सम्वत 1855 देखि 1986 साललाई भनिन्छ। यसमा शक्तिबल्लभ आर्यलद्वारा संस्कृतबाट नेपालीमा अनुवाद हाँस्य कदमलाई नेपाली नाटकको प्राथमिक विद्वान मानिन्छ। यो नाटक मौलिक नभए पनि यस नाटकमा चरित्र, आख्यान, सम्बन्ध जस्ता तत्त्व रहेको यस नाटकलाई नेपाली प्राथमिक कालीनको प्रमुख कृति भनिन्छ। नेपाली नाटकको प्राथमिक कालमा भवानीदत्त पाण्डेको मुद्रा राक्षस सन् 1835मा नाटकको पनि योगदान रहेको देखिन्छ। यस नाटकमा आख्यान र नाटक दुवैको स्वाद पाइन्छ। यसरी प्राथमिककालीन नेपाली नाटकको प्रवृत्ति र विशेषताहरूलाई केलाउँदा अनुवाद, रूपान्तर, नाट्य, द्वार, काम र आख्यान तत्त्व ज्यादा हुन्छ। हिन्दू प्राचीन धार्मिक ग्रन्थ रामायण, महाभारत आदिको अनुवाद गरेको, नीति उपदेशको परिधिभित्र साहित्यलाई राख्ने प्रत्यन्त साहित्यिक विधागत स्वरूप स्पष्ट नभएको, मौलिक रचनाको न्यूनता र प्रकाशनको अभाव, हँसाइरहेको प्रधानता आदि पाइन्छन्। यसमा केवल खालि नेपालीदेखि संस्कृतबाट नेपालीमा अनुवाद गरेको नाटकहरू मात्र पाइन्छन् प्राथमिक कालमा। धन्यवाद। यसरी आज मैले नेपाली नाटकको प्राथमिक कालको बारेमा मैले तिमीहरूलाई पढाइसकेको छु। अब तिमीहरूले केही नबुझेको केही सोध्नु छ भने सोद्धा हुन्छ।
सबैलाई शुभ बिहानी। मेरो आजको सुक्ष्म व्याख्यान नेपाली कविताको विकासक्रमको बारे रहेको छ। नेपाली कविताको विकासक्रम तीनवटा कालमा विभाजित भएको पाइन्छ: प्राथमिक काल, माध्यमिक काल र आधुनिक काल। प्राथमिक कालको सुरुवात 93देखि 1882सम्म छ र नेपाली कविताको सुरुवात पहिलो नेपाली कविता विष्णुदास आचार्यद्वारा रचित बडेराजा मल्ल कवितालाई नेपाली कविताको प्रथम कविता मानेका पाइन्छन्। प्राथमिक काल नेपाली कवितालाई दुईवटा धारामा बगेको छ, वीरधारा र भक्तिधारा। वीरधारा भन्नाले वीरता, साहस, देशभक्ति कार्यहरू वर्णन गर्ने साहित्यिक धारा हो। भक्तिधारा भन्नाले भगवान, ईश्वर, गुरु वा आध्यात्मिक शक्तिप्रति भक्ति, श्रद्धा र सम्पूर्ण भक्ति गर्ने साहित्य धारा हो। नेपाली कविताको भक्तिधारा पनि तीनवटा उपधारामा बगेको छ: राम भक्तिधारा, कृष्ण भक्तिधारा र निर्गुण भक्तिधारा। राम भक्तिधारा रामलाई केन्द्रीय बनाएर भगवान रामको रस र आदर्शलाई कवितामा रूप दिएको यस धारामा कविहरूले रचना गरेको छन्। कृष्ण भक्तिधारा। नेपाली कवितामा कृष्ण भक्तिधारा कविहरूले भगवान कृष्ण केन्द्रीय बनाएर नेपाली कविता रचना गरेका छन्। निर्गुण भक्तिधारा। निर्गुण भक्तिधारालाई जोसमनी सन्त परम्परा भनिन्छन्। माध्यमिक काल सन् 1883देखि सन् 1913सम्म। सन् आधुनिक काल सन् 1917देखि आजसम्म। सन् 1917 सालमा कवि लेखनाथ पौडेलले पिञ्जराको सुधा कविताको प्रकाशन भएको पाइन्छ। नेपाली कवितामा शृङ्गार कालदेखि नीतिकालको सुरुवात भएको पाइन्छ। धन्यवाद। आज मैले तपाईँहरूलाई नेपाली कविताको विकासक्रमको बारे पढाइसकेको छु र हजुरहरूलाई केही प्रश्न सोध्नुहुन्छ भने सोध्न सक्नुहुन्छ।
शुभ बिहानी सबैलाई। म मन्दिया राई, तेस्रो सत्र नेपाली विभागबाट, र आज म तपाईँहरूलाई नेपाली कथाको स्वच्छन्दवादी धाराबारे भन्न गइरहेको छु। स्वच्छन्दवाद एउटा साहित्यिक धारा हो जसले व्यक्तिगत स्वतन्त्रता, भावनात्मक गहिराई, कल्पनाशीलता, प्रकृति प्रेम, सामाजिक नियम व्यवस्थाको विरोध, व्यक्तिको आन्तरिक सङ्घर्षलाई कालको केन्द्रमा राख्छ। विश्व साहित्यमा यो धारा 19औँ शताब्दीमा युरोपमा विकसित भए पनि नेपाली साहित्यमा यसको प्रभाव 20औँ शताब्दीको प्रारम्भतिर देखा पर्छ। नेपाली कथामा स्वच्छन्दवादीको उदय। नेपाली कथामा स्वच्छन्दवादको प्रभाव नियम कारणले विस्तार पायो। साहित्यको प्रभाव अङ्ग्रेजी तथा बङ्गाली साहित्यबाट आएका रोमान्टिक विचारहरू, राणाकालीन समाजको दमनकारी परिवेश, स्वतन्त्रता र व्यक्तित्वको खोज, शिक्षा र मुद्रण प्रकाशनको विकास, नयाँ विचारहरूको प्रसार, मनुष्यको अन्तर्लोकप्रतिको चासो, मनोविश्लेषणात्मक कथा लेखनको आरम्भ। नेपाली कथामा स्वच्छन्दवादी धाराका विशेषताहरू। नेपाली कथामा स्वच्छन्दवाद निम्न विशेषताहरूबाट पहिचानिन्छ। व्यक्तित्ववाद। कथाकारले पात्रको व्यक्तिगत अनुभूति, पीडा, चाहना, सपनालाई प्राथमिकता दिन्छ। भावनात्मक तर्कभन्दा भावना प्रधान हुन्छ। दुःख, प्रेम, आशा, निराशा, विद्रोह आदि। प्रकृति प्रेम। प्रकृति पात्रको मित्र, सहयात्री वा भावनाको दर्पणका रूपमा देखिन्छ। कल्पनाशीलता र सौन्दर्यबोध। कथामा सौन्दर्य प्रतीकात्मकता व्यापक प्रयोग, सामाजिक परम्परागत विरुद्ध, परम्परागत मूल्य मान्यताको विरोध, स्वतन्त्र जीवनप्रति आकर्षण। मनोभावनात्मक चित्रण, पात्रको मनोवैज्ञानिक अवस्थाको गहिरो विश्लेषण। स्वच्छन्दवादी कथाका प्रमुख कृतिहरू: लीलबहादुर छेत्री, धर्मराज थापा, गोपी शेरचन, शङ्कर लामिछाने, पारिजात। स्वच्छन्दवादले नेपाली ल्याएको परिवर्तन। स्वच्छन्दवादले नेपाली कथामा महत्त्वपूर्ण परिवर्तनहरू निम्न प्रकारले ल्यायो। कथाको विषयवस्तु वैयक्तिक जीवनतर्फ मोड्यो। भाषा अधिक कवितामय र भावोन्मुख बनायो। कथाहरू सामाजिक यथार्थको कठोर वर्णनभन्दा भित्रको अनुभूतितर्फ उन्मुख भए। नयाँ प्रयोगात्मक शैलीहरूको विकास भयो। मनोविश्लेषणात्मक कथाको मार्ग प्रशस्त भयो। धन्यवाद। र आज मैले नेपाली कथाको स्वच्छन्दवादी धारा तपाईँहरूलाई पढाइसकेँ र तपाईँहरूलाई के सोध्नु छ भने भन्न सक्नुहुनेछ।
शुभ बिहानी, म क्रिस्टिना राई, नेपाली विभाग तेस्रो सत्रबाट आज सूक्ष्म व्याख्यान गर्न लागिरहेको छु र मेरो शीर्षक छ नेपाली समालोचनाको विकासक्रम। सम र आलोचना दुई शब्दको योगले बनिएको समालोचना। कुनै वस्तु, विषय आदि समान रूपले विवेचना गर्नु भन्ने बुझाउँछ र समालोचनाको शाब्दिक अर्थ हो राम्ररी कुनै विषयलाई हेर्नु। र समालोचनालाई अङ्ग्रेजी भाषामा क्रिटिसिजम पनि भनिन्छ। र समालोचनाको अर्थ हो कसै मतलब कि एउटा कृतिलाई यो राम्रो नराम्रो दुवै प्रकारले हेर्नु। कसैलाई कुनै कृतिलाई यो त राम्रै छ भनेर मात्रै हेर्नु हुँदैन, त्यसको अकर्मक र सकर्मक पनि हेरिने गर्दछ। र यस समालोचनाको विकास क्रमलाई हेर्नुभन्दा यसलाई चार भागमा विभाजित गरिएको छ: प्राथमिक काल, माध्यमिक काल, आधुनिक काल र समसामयिक काल। प्राथमिक काल सन् 1891 देखि सन् 1941 सम्म र माध्यमिक काल सन् 1942 देखि सन् 1966 सम्म, आधुनिक काल सन् 1968 देखि सन् 1999 सम्म र समसामयिक काल सन् 2000 देखि हालसम्म। प्राथमिक काल प्राथमिक साहित्यमा सन् 1841 देखि सन् 1941 सम्म यो अवधिलाई नेपाली समालोचनाको प्राथमिक काल भनिन्छ। र यस कालको पहिलो समालोचक हुनुहुन्छ मोतीराम भट्ट र उनको पहिलो प्रकाशित समालोचना हुन् भानुभक्त आचार्यको जीवन चरित्र। यस समालोचना यसरी नै यस कालमा लेखिएको समालोचनाहरू यस प्रकारका छन्। कविता रीति राममणि आचार्यले सन् 1908 मा लेख्नुभएको, 1808 मा लेख्नुभएको र नवोदय समालोचना सन् 1822 सूर्य विक्रम। माध्यमिक काल 1942 देखि सुरु भएको छ। यस काल रामकृष्ण शर्माद्वारा लिखित सन् 1942 मा शारदा पत्रिकामा प्रकाशित अङ्ग्रेजी साहित्यको प्रभाव नामक समालोचनाबाट भएको थियो। र यस सन् 1943 हृदय चन्द्रसिंह प्रधानले र पुरानो कवि र कविता सन् 1946 बाबुराम आचार्य। यस कालमा नेपाली समालोचनाको माध्यमिक काल कृति प्रभाव, कृतिको गुण, दोषको मूल्याङ्कन, अनुसाधन मूल्याङ्कन, कृति र कविका विविध प्रवृत्ति, पद्धति र आधारको खोज विवेचना भएको पाइन्छ। यसका साथै कृतिको कलागत सौन्दर्य र विशेषको विवेचना पनि माध्यमिक कालीन नेपाली समालोचनामा भएको छ। र आधुनिक काल नेपाली साहित्यमा सन् 1966 देखि सन् 1999 सम्म यस अवधिलाई आधुनिक काल भनिन्छ र यस आधुनिक कालको पहिलो समालोचक कृष्ण चन्द्र सिंह प्रधान थिए र उहाँ सँगसँगै देखा परेको अर्को समालोचक हुनुहुन्छ वासुदेव त्रिपाठी र उनको समालोचना छ लेखनाथ पौडेल कवि तत्त्वको विश्लेषण तथा मूल्याङ्कन र यस समालोचना प्रकाशित सन् 1977मा भएको थियो र केशवराज प्रसाद उपाध्यायको साहित्य प्रकाश सन् 1973मा। गणेशलाल सुब्बा समालोचना छ मुना मदन एक यथार्थवादी समालोचना। यस कालमा नेपाली समालोचना आधुनिक काल विवेचनात्मक, व्याख्यात्मक, विश्लेषणात्मक तथा मनोवैज्ञानिक परक एवं प्रगतिपरक समालोचना पूर्व देखा परेको छ। रामकृष्ण शर्मा र यदुनाथ खनाल जस्ता सशक्त समालोचकहरू प्रारम्भ भएको आधुनिक काल प्रवृत्तिहरू अतिशय प्रभावपरक, प्रशंसापरक, न्यूनीपरक, बौद्धिक विश्लेषणात्मक रहेको पाइन्छ। र यसरी नै समसामयिक काल समालोचनामा अहिले चलिरहेको काललाई समसामयिक काल भनिन्छ। साहित्यको सन् 2000 देखि हालसम्म समसामयिक काल भनिन्छ। समालोचनाको समसामयिक काल मानिन्छ। यस कालमा समालोचना विधा अत्याधिक विकास भएको छ, साथै प्रभाववादी, वैज्ञानिक र नौलो परम्परा कायम भएको पनि पाइन्छ। र यस कालमा देखा परेको समालोचनाहरू यस प्रकारका छन्। दार्जिलिङको नेपाली उपन्यास परम्परा र प्रवृत्ति, यसको समालोचक हुन् मोहन पी, प्रकाशित सन् 1901मा। यसरी नै भानुभक्तको काव्यकृतिको भाषिक अध्याय सन् 1904 र समालोचक कविता लामा। आख्यानदेखि पराख्यानसम्म पेम्पा तामाङ सन् 1905। नेपाली समालोचना समसामयिक कालको अवधिमा प्रगतिवादी समालोचनाको अधिक विकास भएको पाइन्छ। त्यसबाहेक शोधपरक समालोचना, भाषाशैली वैज्ञानिक समालोचना, रूपपरक समालोचना, पाठकपरक समालोचना, मनोविश्लेषणपरक समालोचना, बहुवापरक समालोचना साथै सिद्धान्त समालोचना पनि प्रशस्तै विकास भएको पाइन्छ। नेपाली समालोचनाको चौथो अवधि अन्तर्विषय समालोचना पनि विकास भएको पाइन्छ। साहित्यिक कृतिको विश्लेषण गर्नु वा यसरी गरिएको समालोचना अन्तर्राष्ट्रिय हुन्छ। यस अहिलेको नेपाली साहित्यमा कोरो साहित्य मात्र छैन, त्यसमा इतिहास छ, दर्शन छ, समाजशास्त्र, मनोवैज्ञानिक विज्ञान प्रवृत्ति छ, साइबर संस्कृति छ। यो नै अन्तर्विषयक समालोचनाको विशेषता हो। मेरो पाठ यही सकिन्छ र मैले यस सूक्ष्म व्याख्यान गर्दा हजुरहरूलाई केही प्रश्न सोध्नु छ छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई शुभ बिहानी साथै नमस्कार। म डिसोन राई, गोरुबथान सरकारी महाविद्यालयको नेपाली विभागको तेस्रो सत्रको विद्यार्थी। आज तपाईँहरूको अगाडि यो सूक्ष्म व्याख्यान गर्न गइरहेको छु। मेरो व्याख्यानको विषय चाहिँ छ नेपाली उपन्यासको माध्यमिक काल। र नेपाली उपन्यासको माध्यमिक कालमा जानुभन्दा अगाडि हामी उपन्यासको बारेमा अलिकति जान्नेछौँ। र उपन्यासको उत्पत्ति चाहिँ पाश्चात्य साहित्य माने वेस्टर्न लिटरेचरबाट सुरु भएको हो। र वेस्टर्न लिटरेचरमा चाहिँ उपन्यासलाई चाहिँ नोभल भनेर जानिन्छ। र नोभलको अर्थ चाहिँ नौलो या त नयाँ रहेछ। र त्यसरी नै नेपालीमा चाहिँ यसलाई उपन्यास चाहिँ संस्कृत शब्दको उप जोग न्यासबाट आएको हो। र उपको अर्थ चाहिँ नयाँ र न्यासको अर्थ चाहिँ राख्नु वा त स्थापना गर्नु रहेछ। र त्यसरी नै उपन्यासको अर्थ चाहिँ नेपालीमा चाहिँ अब कुनै नयाँ कुरोलाई स्थापना गर्नु या त राख्नु हुन्छ। र उपन्यास चाहिँ नेपाली विधाको जीवनको एकदमै नजिकको कुराहरूलाई व्याख्यान गर्ने विधा मानिन्छ। नेपाली उपन्यास चाहिँ अब मानिसको जीवनको वरिपरिको वास्तविक र अवास्तविक कुराहरूलाई एकदमै सरल रूपमा गद्यमय भाषामा लेखिने विधा हो। र नेपाली उपन्यासको विकासक्रमलाई चाहिँ मुख्य तीन कालमा विभाजन गरिएको छ: प्राथमिक काल, माध्यमिक काल र आधुनिक काल। र माध्यमिक कालको सुरुवात चाहिँ सन् 1889देखि सन् 1935सम्म मानिन्छ। र सन् 1889मा चाहिँ माध्यमिक काल किन मानिन्छ भनेदेखि चाहिँ सन् 1889मा चाहिँ शिवदत्त शर्माले वीर सिक्का नामक एउटा उपन्यास लेख्नु भएको थियो। र त्यो उपन्यास चाहिँ माध्यमिक कालको उपन्यासहरूभन्दा चाहिँ एकदमै धेरै अलग भएको कारणले गर्दाखेरि चाहिँ यहाँदेखिको यता लेखिएको उपन्यासहरूलाई चाहिँ माध्यमिक कालको उपन्यास मानिन्छ। प्राथमिक कालमा चाहिँ उपन्यासकारहरूलाई चाहिँ उपन्यास र कथाको बारेमा त्यति भिन्नता थाहा नभएको कारणले गर्दाखेरि प्राथमिक कालको उपन्यासहरू चाहिँ कता कता कथा जस्तो पनि देखिन्थे अरे। त्यही भएर चाहिँ यहाँ र प्राथमिक कालको उपन्यासहरू चाहिँ प्रायः जस्तो अरू भाषा जस्तै संस्कृत, अङ्ग्रेजी, फारसी, उर्दूहरूबाट अनुवाद गरेर लेखिएको थियो। र माध्यमिक कालमा चाहिँ उपन्यासहरू चाहिँ हाम्रै नेपाली उपन्यासकारहरूले आफ्नै भाषामा आफ्नै नेपाली संस्कृति, आफ्नै समाजको बारेमा लेख्न थाले। त्यो उपन्यास अनुवाद गर्ने प्रथालाई तोडेको कारणले गर्दाखेरि नेपाली उपन्यासको माध्यमिक कालहरूमा चाहिँ सुरुवात चाहिँ शिवदत्त शर्माको वीर सिक्का नामक कृतिबाट भएको हो। र नेपाली उपन्यासमा चाहिँ नेपाली उपन्यासको माध्यमिक कालमा चिरञ्जीवी पौडेलको प्रेम सागर सन् 1893मा प्रकाशित भएको र हरिहर शर्माको सुख बहत्तरी सन् 1993 र नरदेव पाण्डेको नलोपाख्यान सन् 1902मा अनि अझै अरू अन्य कृतिहरू पनि प्रकाशित भएका छन्। र आज मैले तपाईँहरू अगाडि यो नेपाली उपन्यासको माध्यमिक कालको बारे व्याख्यान गरेको छु र तपाईँहरूले केही बुझ्नु भएन र सोध्नु चाहनुहुन्छ भने सोध्नु सक्नुहुन्छ।
उसलाई त सोधौँ होला हो नि, सोद्धा हुन्छ क्या हो। फेरि तिमीले नि यो गर्दाखेरि राम्रो गर्यौ, राम्रो लाग्यो, कति मजाले। ऊ चाहिँ भविष्यमा गएर टिचर हुने खालको पनि देखियो है हो। अन्त सुरुमा उपन्यासको मजाले बुझाएर त्यहाँबाट उपन्यासको तिनवटा काल भनेर अझ कहिलेदेखिको कहिलेसम्म भनिदिएको भए अझै सुन्दर हुने थियो। त्यहाँबाट तिमी अब माध्यमिक कालमा पस्दा चाहिँ कता कता त्यो प्राथमिक कालको कुरालाई नि ल्यायो, माध्यमिक कालमा मुछ्यो।
फेरि माध्यमिक कालको कुरा कता कता प्राथमिक कालको त्यो अलिकति कन्फ्युज भयो तिमी भन्नु चाहिँ ठिकै भनेको, त्यसले गर्दाखेरि चाहिँ अलिकति कस्तो मात्रै भयो। अब यहाँ भिडियो हेर्ने लाइन नै पछि गएर नि उनीहरूलाई त्यस्तो हुने भने नभए चाहिँ तिमी त्यो अलिकति त्यो मात्रै भएको नभए चाहिँ राम्रो हुने थियो। अब माध्यमिक कालमा यतिजना लेखक रहेछ, यति एउटा कृति लेख्यो भन्ने त भन्यो हो। अब एउटा कुरो चाहिँ भनिदेऊ त, यो माध्यमिक कालको उपन्यासहरूको विशेषता चाहिँ के छ, कस्तो खालको उपन्यास चाहिँ हुन्थ्यो यो समय?
मतलब त्यति मजाले याद गरेन मैले।
मैले भनेको थिएँ। प्राथमिक कालको उपन्यासहरू चाहिँ कस्तो थियो अरे?
प्राथमिक कालको उपन्यासहरू चाहिँ अलिकति कथा जस्तो पनि देखिन्थ्यो अरे, र माध्यमिक कालको चाहिँ एकदमै उपन्यासै भयो।
अलिक मौलिक भन्छ त्यसमा, मौलिकता अलिक छाएको थियो नि त माध्यमिक काल।
मौलिक अलिक प्राथमिक कालको उपन्यासहरू चाहिँ अरू भाषाबाट अनुवाद गरिन्थ्यो, तर माध्यमिक कालमा चाहिँ अनुवाद थोरै गरिन्थ्यो र आफ्नै नेपाली समाजको बारेमा लेखिन्थ्यो, आफ्नै वरिपरिको समाज संस्कृति नेपाली जातिको बारेमा।
थोरै ल लेखियो।
हजुर,
त्यसै कारण चाहिँ त्यो काललाई चाहिँ माध्यमिक काल भनिएको हो।
माध्यमिक काल।
अब आधुनिक कालमा फेरि अर्कै प्रवृत्तिका लेखियो, त्यहाँबाट छुट्टियो होइन। ल अब सरले अन्तिम कार्य के गर्नुपर्छ?